नमस्कार विद्यार्थी भाइ बहिनीहरू, तयार भएर आइसक्नु भएको छ होइन त? अनि सन्चै हुनुहुन्छ? स्याबास, म पनि सन्चै छु। अनि पाठ्य पुस्तक नि हाम्रो कक्षा 5 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा पुस्तक लिएर उपस्थित भइसक्नु भएको छ होइन त? हो। अनि भाइ बहिनीहरू सम्झनुहोस् त, हाम्रो पाठ कहाँ पुगेको छ? हो भाइ बहिनीहरू, हामी हाम्रो पृथ्वी अन्तर्गतको है कुनमा रहेका छौँ? हाम्रो चाहिँ नेपालको होइन, के सम्बन्धी प्राकृतिक स्वरूप र हावापानी भन्ने पाठ खमा। ख किन थाहा छ? स्याबास, हामीले यस पाठ अन्तर्गत नेपालको प्राकृतिक स्वरूप अनि हावापानी र नदीहरूको बारेमा छलफल गरिसकेका छौँ भाइ बहिनीहरू। आजको हाम्रो छलफलको विषय अब के रह्यो त यस अन्तर्गत भन्नुहोस् त? ल स्याबास, ल हेर्नुहोस् त, आजको हाम्रो छलफलको विषयवस्तु नेपालका प्रमुख तालहरू र नेपालमा पाइने माटाका प्रकार। ताल, पोखरी थाहा छ? ठुल्ठुलो पानीको चाहिँ जमेको ठाउँलाई के भनिन्छ? तालहरू भनिन्छ होइन? तपाईँहरूकोतिर छ कि छैन होला? अनि माटो नि, माटो थाहा छ है माटोको बारेमा? कस्तो माटो छ तपाईँहरूको वरिपरि? छलफल गरौँला, हुन्छ? ल हामी पहिले नेपालका प्रमुख तालहरूको बारेमा छलफल गर्नेछौँ। हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ तालको चित्र आइसक्यो, कति राम्रो। आहा, हेर्नुहोस् त, माथि निलो आकाश अनि हिमाल रहेछ, पहाड रहेछ, अनि ताल, ठुलो ताल कति राम्रो देखिएको है। हाम्रो देशमा यस्ता धेरै तालहरू रहेका छन्, तपाईँहरूलाई थाहा छ? पक्कै थाहा छ। नेपालमा धेरै ताल, कुण्ड र पोखरी रहेका छन्। पोखरी चाहिँ सानो हुन्छ होइन त? हो, गाउँघरतिर पनि धेरै हुन्छ होइन? ल, नेपालमा धेरै ताल, कुण्ड र पोखरी रहेका छन् भाइ बहिनीहरू। अब तपाईँहरूलाई थाहा छ विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल नि नेपालमा पर्छ नि, थाहा थियो? थाहा छ भने भन्नुहोस् त त्यो कुन होला? विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल कहाँ पर्दो रहेछ? नेपालमा। अनि त्यो ताल कुन होला? ल, धेरैजनाले अनुमान गरेको मिल्यो कि मिलेन हेरौँ त। तिलिचो ताल। स्याबास भाइ बहिनीहरू, कहाँ पर्छ तिलिचो ताल? ल हेर्नुहोस् त, तिलिचो ताल मनाङ जिल्लामा पर्दछ है। अर्थात् मनाङ, मुस्ताङ भनेको जिल्लाहरूको नाम सुन्नुभएको छ नि है? हो, मनाङमा रहेको तिलिचो तालको तस्बिर पनि हेर्नुहोस् त, वरिपरि हिमाल, बिचमा यसरी ताल, कस्तो निलो पानी, हेर्दै जाउँ जाउँ जस्तो है। त्यस्तै गरेर भाइ बहिनीहरू, यस तालको उत्तरतिर नीलगिरी हिमाल र दक्षिणतर्फ अन्नपूर्ण हिमाल रहेको छ। ल हेर्नुहोस् त, नीलगिरी र अन्नपूर्ण हिमालको बिचमा कुन ताल रहेछ? तिलिचो ताल। र यो विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल भाइ बहिनीहरू, स्याबास। अनि त्यस्तै गरेर भाइ बहिनीहरू, नेपालको जसरी अग्लो स्थानमा रहेको तिलिचो ताल हो नि, त्यसै गरी ठुलो ताल चाहिँ मुगु जिल्लामा रहेको रारा ताल हो। ल हेर्नुहोस् त, कति राम्रो प्राकृतिक रूपमा सुन्दर, वरिपरि हरियाली, पहाड, हिमाल, हेर्नुहोस् त, अनि बिचमा ताल, कस्तो रङ देखियो तालको, निलो भनिन्छ। रारा तालले त दिनभरिमा 3 पटकसम्म कलर परिवर्तन गर्छ अरे, रङ भनिन्छ नि, सुन्नुभएको छ? हो, म त पुगेको छुइनँ, पुग्नु भएको छ कोही? पुग्नु भएको छैन? हो, बढ्दै बढ्दै पछि पनि गइन्छ नि, घुम्न जानुपर्छ। मैले सुनेको त पानी सेतो पनि हुन्छ अरे, निलो पनि हुन्छ अरे, परिवर्तन भइरहन्छ अरे, यति सुन्दर छ अरे, यति सुन्दर छ अरे। त्यसैले त हामी भन्छौँ हाम्रो देश के छ? धेरै सुन्दर छ। किनभने हाम्रो देशमा नदी नाला, ताल तलैयाहरू, झरनाहरू, कुण्डहरू, यस्ता धेरै हिमालहरू रहेका छन्। यसले गर्दा हाम्रो देशलाई सुन्दर बनाएको छ। आज हामीले तालको चित्र हेर्दै गर्दा पनि यो बुझ्दै गइरहेका छौँ कि होइन? हो है। त्यस्तै गरेर नेपालको अर्को महत्त्वपूर्ण र सुन्दर ताल डोल्पा जिल्लामा रहेको फोक्सुन्डो ताल हो। ल हेर्नुहोस् त, यहाँनिर वनस्पति छ यतापट्टि, अनि पहाड हिमाल रहेछ, अनि यहाँनिर ताल रहेछ। अनि कुन ताल अरे भाइ बहिनीहरू यो? हो, यो ताल भनेको फोक्सुन्डो ताल।
अनि यो कहाँ रहेको छ, कुन जिल्लामा? डोल्पा जिल्लामा। डोल्पा जिल्लामा रहेका भाइ बहिनीहरू त कतिजना जानुभएको होला र अरू पनि अभिभावकहरूसँग घुम्न जाने कोही त पुग्नु भएको छ होला है। पक्कै पनि एकपटक त घुम्न जानै पर्छ, यति राम्रो सुन्दर ताल। ल हेर्नुहोस् त, मलाई पनि हेर्दाखेरि यहाँनिर उभिएर यसरी नै फोटो खिचौँ खिचौँ लाग्यो, कति सुन्दर र राम्रा तालहरू नेपालमा। त्यस्तै गरेर फोक्सुन्डो ताल नेपालको सबैभन्दा गहिरो ताल हो। भाइ बहिनीहरू, ताल, कुण्ड, पोखरीसँग हामीले कहिले पनि हेलचेक्राइ गर्नु हुँदैन है। गहिरो हुन सक्छ अथवा भित्र के हुन्छ, भाँसिने खालको दलदल खालको जमिन हुन सक्छ। त्यस कारणले हामीले ठुलासँग मात्रै जाने, नजिकै धेरै नजाने, अलिकति परैबाट हेर्ने, त्यो त हामीले हेरेर आनन्द लिने हो कि होइन? स्याबास। फोक्सुन्डो ताल त झन् नेपालको सबैभन्दा के रहेछ? गहिरो ताल रहेछ। त्यस्तै गरेर नेपालका अन्य धेरै महत्त्वपूर्ण तालहरू हुन्छ। भाइ बहिनीहरू सम्झिनुहोस् त, तपाईँहरू कुन जिल्लाको अथवा तपाईँहरू अहिले कुन जिल्लामा बसेर हामीसँग यो पाठ हेर्दै हुनुहुन्छ, त्यो ठाउँमा पनि यस्ता तालहरू होलान्, छन्? पक्कै छन्। हो, नेपालमा त पूर्वको मेची नदीदेखि लिएर पश्चिमको महाकाली नदीसम्म धेरै नदीहरू छन् भनेर हामीले छलफल गरे जस्तै यस्ता ताल, तलैया र कुण्डहरू पनि धेरै छन्। भाइ बहिनीहरू टिपोट गर्नुहोस्, हुन्छ? तपाईँहरूको स्थानीय ठाउँमा, तपाईँहरूको जिल्लामा हैन, तपाईँहरूको प्रदेशमा कति तालहरू यस्ता रहेका छन्, कुन कुन रहेका छन्, नामसहित साथीहरूलाई पनि भन्नुहोस्, टिपोट गर्नुहोस्। र यस्तै अरू महत्त्वपूर्ण तालहरू पनि रहेका छन् नि भाइ बहिनीहरू, जस्तै छोरोल्पा ताल दोलखा जिल्लामा रहेको छ। ल हेर्नुहोस् त, यो छोरोल्पा ताल नाम। अनि हेर्नुहोस् त यहाँनिर हो हिमालहरू रहेको छ है, पहाडहरू हिमालहरू वरिपरि, अनि बिचमा के रहेको छ? सुन्दर हो छोरोल्पा ताल रहेको छ भाइ बहिनीहरू। अनि त्यस्तै गरेर भाइ बहिनीहरू, आहा कति राम्रो ताल हेर्नुहोस् न, कहाँ रहेछ? माई पोखरी। यो तालको नाम के रहेछ? पोखरी, माई पोखरी। अनि कुन जिल्ला? हो स्याबास, यहीँ छ, इलाम जिल्लामा रहेछ। पूर्वको सुन्दर पहाडी जिल्ला इलाममा रहेछ। ल हेर्नुहोस् त हरियाली कति धेरै, कोणधारी जङ्गलहरू है, धुपी सल्लाह जस्तो छ हो। सुन्नुभएको थियो? पछि पनि हामी छलफल गर्छौँ। अनि यो ताल, अनि यो हेर्नुहोस् न, तालमा कति मजाले यो जङ्गलको यी वनस्पतिहरूको छाया परेको, कति सुन्दर ताल। तपाईँहरूकोतिर पनि यस्तै सुन्दर तालहरू छ भने हो नक्सा पनि बनाउनुहोस्, फोटो खिच्नुहोस् अनि साथीहरूलाई बताउनुहोस्। त्यस्तै गरेर भाइ बहिनीहरू घोडाघोडी ताल कैलालीमा रहेको छ। ल हेर्नुहोस्, यो पनि कति राम्रो, माथि यहाँ हिमाल रहेछ, हिमालको छाया यहाँ आइरहेको छ, वरिपरि हरियाली छ, कति राम्रो ताल। ल हेर्नुहोस् त, कैलालीमा रहेछ यो ताल चाहिँ। तपाईँहरूकोतिर कुन छ म भनिरहेको सोधिरहेको छु है। अनि त्यस्तै गरेर नि भाइ बहिनीहरू जगदीशपुर ताल कपिलवस्तु, कपिलवस्तु भनेको थाहा छ है? हो, लुम्बिनीमा भगवान गौतम बुद्धको जन्म भएको थियो। कपिलवस्तुमा जगदीशपुर ताल रहेको छ। अनि यो तालमा यो के देखिएको होला तपाईँहरूलाई थाहा छ? चराहरू हो, विश्वको दुर्लभ चराहरू घुम्न आउने ठाउँ पनि हो नि यो ताल त। कति सुन्दर छ, ल हेर्नुहोस् त। यो तराईमा छ, त्यही भएर यहाँ हिमाल पहाड देखेको छैन, सम्म छ। यहाँनिर पहाडको जडीबुटी यो वनस्पतिबाट पनि थाहा हुन्छ, हो कि होइन? हो भाइ बहिनीहरू, हामी वनस्पतिहरूबाट पनि के थाहा पाउँछौँ? कहाँको वनस्पति हो भनेर, कुन प्राकृतिक प्रदेशको हो भनेर थाहा पाउँछौँ। त्यस्तै गरेर भाइ बहिनीहरू कास्की जिल्लामा फेवा ताल, बेगनास ताल र रूपा ताल पनि रहेका छन्। यहाँ हेर्नुहोस् त, यहाँ चित्र, यो फेवा तालको चित्र हो। फेवा तालको आँगनमा लै लै माछा पुछ्रे छाया भनेर सुन्नुभएको छ गीत? हो, माछा पुछ्रेको हिमालको छाया पनि पर्छ। अनि यहाँ हेर्नुहोस् त के गर्दै हुनुहुन्छ? ढुङ्गा ख्याउँदै हुनुहुन्छ अथवा बोटिङ। स्याबास, यहाँ बोटिङ गर्ने पनि धेरै आउनुहुन्छ, पर्यटकहरू धेरै घुम्न आउनुहुन्छ नि। हो, पर्यटनबाट पनि आर्थिक फाइदा हुन्छ भनेर थाहा छ है। अनि यहाँनिर तपाईँहरूलाई थाहा छ, यहाँ मन्दिर छ है, तालबाराही मन्दिर छ। को को जान्नुभएको छ? सुन्नुभएको छ कतिले है? ल स्याबास, यो चाहिँ कहाँ रहेको त? कास्की जिल्लाको पोखरामा रहेको छ भाइ बहिनीहरू, फेवा ताल। त्यस्तै गरेर भाइ बहिनीहरू बेगनास ताल पनि कास्की जिल्लामै रहेको अर्को सुन्दर ताल हो, रमणीय छ। हामीले कुनै बेलामा पोखरातिर कास्की घुम्न जाँदाखेरि जानै पर्ने ठाउँहरूमा यी पनि छन्। यस्ता धेरै छन् भाइ बहिनीहरू, धेरैजना त कास्कीको हुनुहुन्छ होला, गइसक्नु भएको पनि पक्कै होला। जानुभएको छ? ल हेर्नुहोस् त, दुधकुण्ड सुन्नुभएको छ? दुधकुण्ड, दुधकुण्डको बारेमा कसलाई थाहा छ होला? छलफल गर्नुहोस्। हो भाइ बहिनीहरू, दुधकुण्ड मैले लेखेको छुइनँ, तपाईँहरूलाई सोध्छु भनेर। यो दुधकुण्ड भनेको कहाँ छ भन्दा सोलुखुम्बु जिल्लामा रहेको छ भाइ बहिनीहरू। हेर्नुहोस् त, यहाँनिर हिमाल छ है, हिमालको फेदमा दुधकुण्ड ताल रहेको छ भाइ बहिनीहरू। यहाँसम्म गाडी पुग्दैन, हिँडेर जानुपर्छ अहिले पनि होइन। अनि असाध्यै सुन्दर छ हेर्नुहोस् यो ताल, र असाध्यै चिसो हुन्छ। किन हो? हिमालबाट बगेर आएको पानी जमेर बनेको तालहरू चाहिँ एकदमै के हुन्छ? चिसो हुन्छ। स्याबास। त्यस्तै गरेर भाइ बहिनीहरू, कहाँको आयो यो चित्र? गोसाईकुण्ड आयो। सुन्नुभएको छ? कहाँ पर्छ गोसाईकुण्ड? आफै खोज्ने कि म भनिदिउँ? भाइ बहिनीहरू, गोसाईकुण्ड रसुवा जिल्लामा रहेको छ है। यो गोसाईकुण्डमा दुधकुण्ड अघि हेऱ्यौँ, दुधकुण्डमा तपाईँहरूलाई थाहा छ यता धार्मिक कुण्डहरू पनि हुन्। जनै पूर्णिमाको दिन, दशहरामा होइन, विभिन्न चाडपर्वहरूमा त्यहाँ मानिसहरूको घुइँचो लाग्छ, मेला लाग्छ। यहाँ पनि त्यही हुन्छ। यो गोसाईकुण्ड पनि ठुलो कुण्ड रहेको छ भाइ बहिनीहरू, रसुवा जिल्लामा रहेको। अब केही जिल्लामा रहेको त भनिरहेछौँ होइन, सुनिरहेछौँ, तर भाइ बहिनीहरू सबैको त यहाँ चित्र अटाउन सकेन, धेरै हुन्छ, लामो हुन्छ। त्यसकारणले भाइ बहिनीहरूले अध्ययन गर्ने हो, गुगलमा पनि हेर्ने, आफ्नो आफ्नो जिल्लामा रहेका यस्ता ताल तलैयाहरूको बारेमा, कुण्डहरूको बारेमा टिपोट गर्नुभयो भने साथीहरूसँग छलफल गर्न सकिन्छ भाइ बहिनीहरू। अब भन्नुहोस् त, यस्ता ताल कुण्डहरूको पानीबाट केही उपयोगिता पनि हुन्छ? ल हेर्नुहोस्, यहाँ के गरेको होला थाहा छ? यो माछा पाल्नको लागि, यो माछाको लागि हो, यो जाली लगाइएको छ। माछाहरूलाई यहाँनिर पालिएको हुन्छ घेरेर, अनि त्यहाँबाट निकालिन्छ अनि माछा बेचिन्छ, आय आर्जन पनि भयो। तालमा माछा पाल्न पनि सकिन्छ भने अर्को के गर्न सकिन्छ? सिँचाइ गर्न सकिन्छ। तालको पानीलाई नहर बनाएर होइन, खेती भएको ठाउँमा लगेर के गर्न सकिन्छ? सिँचाइ गर्न सकिन्छ। र अर्को के हुन्छ भने विद्युत उत्पादन गर्न पनि सकिन्छ भाइ बहिनीहरू। यहाँ हेर्नुहोस् त, विद्युत उत्पादन गर्नको लागि यहाँनिर हो ड्याम बनाएर पानी जम्मा गरेर ताल बनाइएको छ, जलाशय होइन। अनि त्यो तालको पानीलाई लगेर हो नि भाइ बहिनीहरू, अनि त्यसलाई चाहिँ हो छड्के पारेर पानी लगेर अर्को नदीमा मिसाएर अनि के गरिन्छ त? करेन्ट उत्पादन गरिन्छ, अर्थात् विद्युत उत्पादन गरिन्छ भाइ बहिनीहरू। ल हेर्नुहोस् भाइ बहिनीहरू, भर्खरै हामीले के छलफल गऱ्यौँ भन्दा नेपालमा रहेका तालहरू, केही तालहरूको बारेमा, गहिरो ताल अनि ठुलो ताल, अग्लो स्थानमा रहेको ताल अनि विभिन्न जिल्लामा रहेका ताल र कुण्डहरूको बारेमा हामीले छलफल गऱ्यौँ भाइ बहिनीहरू। र अहिले भर्खरै छलफल गरेको तालहरूको सम्बन्धमा छोटो अभ्यास गरौँ, त्यसपछि फेरि अनि हामी अर्को विषयतर्फ लाग्नुपर्छ। आजको हाम्रो विषयवस्तु दुईटा छ होइन त? हो, ल यो एउटा अभ्यास गरौँ त, खाली ठाउँ भरौँ है त, भर्ने। ल यहाँनिर भर्नको लागि पनि शब्दहरू दिइएको छ, ठुलो ताल, डोल्पा, पोखरी, तिलिचो, विद्युत, इलाम है। म अब एउटा एउटा के गर्छु त भाइ बहिनीहरू, हो एउटा एउटा वाक्य पढ्छु, त्यो खाली ठाउँमा कुन शब्द ठिक हुन्छ तपाईँहरू अनुमान गर्नुहोस् है त। कमा रहेको छ, नेपालमा धेरै ताल, कुण्ड र रहेका छन्। के रहेका छन्? स्याबास, पोखरी रहेका छन् भाइ बहिनीहरू, तपाईँहरूले अनुमान गरेको सही भयो। विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल, स्याबास भाइ बहिनीहरू, तिलिचो ताल, तपाईँहरूले भनेको ठ्याक्कै मिल्यो। फोक्सुन्डो ताल कुन जिल्लामा रहेको छ भाइ बहिनीहरू?
ठुलो ताल डोल्पा विद्युत इलाम कहाँ रहेको छ? इलाम कि डोल्पा? स्याबास भाइ बहिनीहरू, डोल्पामा रहेको छ। त्यस्तै गरेर नि नेपालको मुगु जिल्लामा रहेको रारा ताल हो। मुगु जिल्लामा रहेको रारा ताल, ठुलो ताल विद्युत इलाम, कुन ठिक? स्याबास, सबैभन्दा ठुलो ताल हो भाइ बहिनीहरू। तपाईँहरूले भनेको ठ्याक्कै मिल्यो। अब एउटा अभ्यास गरेर हामी फेरि अर्को हाम्रो विषयवस्तुतर्फ लाग्नेछौँ। तालमा माछा पाल्न सकिन्छ भने उत्पादन गर्न पनि सकिन्छ। के उत्पादन गर्न सकिन्छ भाइ बहिनीहरू? स्याबास, विद्युत उत्पादन गर्न सकिन्छ। तपाईँहरूले सही भन्नुभयो भाइ बहिनीहरू। अब हामी अर्को विषयवस्तुमा प्रवेश गर्दैछौँ है। त्यो विषयवस्तुमा प्रवेश गर्नु अगाडि एउटा चित्र हेरौँ है त। चित्र भन्नाले मैले केही वस्तु ल्याएको छु, त्यो हेरौँ हुन्छ। यो के हो भाइ बहिनीहरू? हेर्नुहोस् त, हेर्नुहोस् त, माटो हो, मेरो बारीको माटो हो भाइ बहिनीहरू। अनि माटोमा हेर्नुहोस् त, मैले बिरुवा पनि रोपेको छु, बिरुवा पनि ल्याएको छु। ल हेर्नुहोस् त, यहाँ माटोमा बिरुवा पनि रोप्छौँ हो। तपाईँहरूकोमा पनि छ हो नि? ठुल्ठुलो रुख बिरुवा, तरकारीहरू, फुलहरू हामी सबै केमा गर्छौँ? माटोमा गर्दछौँ। किन मैले माटो देखाएँ? अब हाम्रो अबको पाठ भनेको के छ? अबको विषयवस्तु अघि तालहरू थियो, अब रहेको छ नेपालमा पाइने माटाका प्रकार है। हामी सबैलाई थाहा छ भाइ बहिनीहरू, नेपाल भौगोलिक विविधता भएको देश हो। हामीले अगाडि छलफल गरेका छौँ नि त, छैन? हाम्रो नेपाल भनेको भौगोलिक रूपमा फरक रहेको छ। सबैभन्दा दक्षिणमा तराई रहेको छ, तराई प्रदेश, अनि बिचको भाग पहाडी प्रदेश र नेपालको उत्तरमा हिमाली प्रदेश रहेको छ भनेर हामीले छलफल गरिसक्यौँ। अनि हिमाली, पहाडी र तराईको हावापानी के पनि के छ भनेर हामीले छलफल गरिसकेका छौँ। फरक फरक छ। अनि भाइ बहिनीहरू, हावापानी अनुसार के हुन्छ त भन्दाखेरि माटो पनि फरक फरक हुन्छ, त्यहाँ उत्पादन पनि फरक फरक हुन्छ है भाइ बहिनीहरू। त्यसकारणले यहाँ ठाउँ अनुसार माटो पनि फरक फरक पाइन्छ। बुझ्नुभयो नि हैन? कुन ठाउँमा कस्तो माटो पाइन्छ भन्ने छ। तराईको माटो र हिमालको माटो, पहाडको माटो अनि त्यस्तै गरेर उपत्यकाको माटो फरक फरक हुन्छ भाइ बहिनीहरू है। त्यही माटोको प्रकारको बारेमा हामी छलफल गर्न गइरहेका छौँ। यहाँ पनि माटो देखाइरहनु भएको छ, हेर्नुहोस्। अब माटोमा नेपालमा पाइने माटाका प्रकार कतिवटा रहेछन् त? स्याबास, 5 प्रकारका है। एउटा रहेको छ पाङ्गो माटो, अर्को रहेको छ बलौटे पत्थरिलो माटो, अर्को रहेको छ रातो फुस्रो माटो, त्यस्तै गरेर तलैया माटो र हिमाली माटो। अब तपाईहरूकोतिर कस्तो माटो पाइन्छ? अब माटोको बारेमा थोरै छलफल गरौँ है। ल, पहिला हामी पाङ्गो माटोको बारेमा छलफल गरौँ भाइ बहिनीहरू। यहाँ हेर्दै समथर जमिन देखिएको छ अनि खेती हुन लागेको छ है। ल, तराई र नदी बेसीमा पाइने माटो नै पाङ्गो माटो है भाइ बहिनीहरू। तराईमा पाइने माटो अनि नदी बेसी, पहाडतिर पनि नदीको बेसीहरूमा बेसी खेतहरू हुन्छ भनेको थियो नि, खेती गर्नको लागि अनुकूल हुन्छ यो माटो भाइ बहिनीहरू। नदीले बगाएर ल्याई थुपारेको माटो तथा बालुवामा झारपात समेत मिली बनेको माटो चाहिँ के हो? पाङ्गो माटो हो। नदीले बगाएर ल्याएर थुपारेको हुन्छ है, भनेको हिमाल पहाडदेखि के हुन्छ त मलिलो माटो ल्याउँदै थुपार्छ, त्यसमा बालुवा हुन्छ अनि झारपात पनि हुन्छ। झारपात कुहिएपछि के हुन्छ? मल बन्छ। त्यस कारणले त्यो माटो एकदमै के हुन्छ? मलिलो माटो हुन्छ र त्यसलाई पाङ्गो माटो भनिन्छ भाइ बहिनीहरू। पाङ्गो माटो धान, तोरी, मकै हैन, सुर्ती, सनपाट, उखु आदि उत्पादनको लागि अत्यन्त उपयोगी हुन्छ। तराईतिर हुन्छ। ल हेर्नुहोस् त, यहाँ तोरी कति मजाले फलेको छ है, फुलेको छ पहेँलै। त्यस्तै गरी यहाँ धानको बाला झुलेको छ। तराईमा खेतीपाती धेरै राम्रो हुने कारण त के रहेछ? पाङ्गो माटो भएर पनि हो है। नदीहरूले बगाएर ल्याएर थुपारेको माटो मलिलो माटो भएको कारणले गर्दाखेरि खेतीपाती के हुँदो रहेछ तराईमा? राम्रो हुँदो रहेछ। त्यही भएर तराईलाई के भनिन्छ? स्याबास, अन्नको भण्डार भनिन्छ। अगाडि पढेको पाठसँग यहाँ कुरो मिल्यो कि मिलेन? मिल्यो, स्याबास। त्यस्तै गरेर दोस्रो माटोमा बलौटे पत्थरिलो माटो। हेर्दै हेर्नु त, माटो त छ तर ढुङ्गाहरू मिसिएको छ है। अनि यो माटो पनि एकदमै बलौटे टाइपको, बलौटा मिसिएको क्या, बालुवा मिसिएको।
पहाडबाट झरेको नदीले बगाएर ल्याएको बालुवा, कंकड भनेको पत्थरहरू नै हो क्या, एक प्रकार त्यो मसिनो खालको ढुङ्गाहरू, पत्थर आदि मिली बनेको माटोलाई के भनिन्छ त? बलौटे पत्थरिलो माटो भनिन्छ। त्यो पत्थर ढुङ्गाहरू खिँदै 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 बालुवाहरू बनेको हुन्छ कि बलौटे टाइपको। बलौटे पत्थरिलो माटोमा पानी त्यति नअड्ने हुनाले उब्जाउ कम हुन्छ। रुख बिरुवाहरूलाई त पानी चाहिन्छ होइन, जराले पानी लिन्छ, तर के हुन्छ भन्दाखेरि पानी त त्यसमा हाल्यो नि होइन, त्यहाँ अडिँदैन, बगेर जान्छ, तल जान्छ। त्यही भएर के हुन्छ त त्यहाँ उत्पादन उब्जाउ भनेको उब्जाउ भूमि होइन, जस्तो पाङ्गो माटोमा जस्तो बलौटे पत्थरिलो माटोमा रुख बिरुवाहरू अन्नहरू राम्ररी उत्पादन हुन सक्दैन भाइ बहिनीहरू। अर्थात् बलौटे पत्थरिलो माटो कहाँ पाइन्छ त भन्दाखेरि भावर भित्री मधेस होइन, त्यस्तै गरेर चुरे क्षेत्रमा। हामीले थाहा छ नि त तराईमा चुरे र महाभारत पहाड छ भनेर पनि पढेको थियौँ, नदीहरूमा पनि चुरे पहाडबाट बगेको नदी भनेर पढेको छौँ। हो, त्यो चुरे क्षेत्रमा होइन, अनि भित्री मधेस भनेको चुरे र महाभारत पर्वत श्रेणी बिचका जिल्लाहरू भित्री मधेस ठाउँहरू रहेका छन्, त्यहाँ यी भावर प्रदेशहरूमा के हुँदैन त? उत्पादन राम्रो हुँदैन। कारण के रहेछ थाहा भयो? त्यहाँको माटो नै उत्पादनको लागि राम्रो रहेनछ, बलौटे पत्थरिलो माटो रहेछ भाइ बहिनीहरू। अब भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त यो चित्रमा कस्तो रङको छ माटो, माटो नै फरक छ, रातो फुस्रो माटोतर्फ अगाडि बढौँ। हो, मेरो पनि पहाडमा जाँदा देखेको थिएँ भाइ बहिनीहरू रातो माटो, तपाईँहरूले पनि देख्नुभएको थियो। पहाडी भागमा विभिन्न कारणले चट्टान टुक्रिँदै निर्माण भएको माटो। चट्टान भनेको ठुल्ठुलो ढुङ्गाहरू होइन, चट्टानहरू टुक्रिएर बनेको माटो, त्यही भएर फुस्रो हुन्छ। यो मलिलो अथवा उपत्यकामा पाइने जस्तो अथवा तराईमा पाइने जस्तो अलिक हुँदैन भाइ बहिनीहरू। अनि यसको रङ के हुँदो रहेछ? रातो पनि हुँदो रहेछ। अब रातो फुस्रो माटो कोदो, मकै, आलु, फलफुल, फापर आदिको उत्पादन हुनको लागि राम्रो मानिन्छ। तर पनि भाइ बहिनीहरू तराईमा जति अन्न राम्ररी उत्पादन हुँदैन। तर रातो माटो तपाईँहरूले थाहा छ, पहाडतिर कतै कतै के हुन्छ, खनेर गहिरोबाट रातो माटो झिकेर घरको पर्खालहरू पनि लिप्ने गरे हुन्छ। हो, त्यस्तै खालको रातो हुन्छ, अलिकति खनेर भित्रबाट लिसाइलो माटो निकालेर चाहिँ लिप्ने बनाइन्छ होइन। अनि बाहिरपट्टि चाहिँ यस्तै खालको के हुन्छ त, फुस्रो खालको हुन्छ, रातो फुस्रो। अनि यो माटो उत्पादनको लागि ठिकै मात्रै हुन्छ। तर यो माटोमा पनि, रातो माटोमा पनि राम्रो उत्पादन हुने भनेको चाहिँ कोदो, मकै, आलु, फलफुल र फापर। पहाडी प्रदेशमा पाइने फलफुलहरू यस्तो रातो माटोमा हुन्छ। अर्को माटो छ भाइ बहिनीहरू तलैया माटो। सुन्दै तेल तलैया है, तेलसँग मिले जस्तो लिसाइलो पाराको हुन्छ भाइ बहिनीहरू। बेसी तथा उपत्यकामा ताल सुकेर बनेको माटो। उपत्यका भनेको थाहा छ है भाइ बहिनीहरू? हो, वरिपरि पहाडले घेरेको बीचको समथर भूभागलाई उपत्यका भनिन्छ। अनि काठमाडौँ उपत्यका कसरी काठमाडौँ नामको, काठमाडौँ नेपाल नामको कुराहरू आएको थियो होइन। काठमाडौँ उपत्यकामा ताल थियो, अनि त्यो चाहिँ पहाड काटेर चोभार काटेर चाहिँ पानी पठाइयो, अनि यो बस्तीयोग्य भयो भनेर त पक्कै सुन्नुभएको होला, अलिअलि छलफल गर्नुभएको होला। हो, तालबाट पानी सुकेर अथवा कटाएर होइन लगेपछि त्यो जुन पहिला ताल बनेको ठाउँको चाहिँ जुन लिसाइलो खालको माटो हुन्छ, त्यो माटो चाहिँ के हुन्छ, तलैया माटो भनिन्छ। कृषिको लागि यो अति उत्तम माटो हो, यहाँ पनि देखाइएको छ भाइ बहिनीहरू। अलिकति लिसाइलो हुन्छ तर कृषि उत्पादन राम्रो हुन्छ, हो, फलफुल पनि हुन्छ अनि अन्नहरू उत्पादन पनि हुन्छ भाइ बहिनीहरू। त्यस्तै गरेर जैविक वस्तु मिसिएर तथा कालो रङ र बाक्लो तह भएको हुन्छ, कालो रङको हुन्छ। र यो पनि अलिक खन्यो भने चाहिँ यस्तो माटोबाट हामी के गर्न सक्छौँ थाहा छ? कहिलेकाहीँ व्यावसायिक शिक्षाहरूमा हामीलाई के के बनाएर ल्याउनु माटोको भन्नुहुन्छ नि, यो माटो राम्रो हुन्छ अरू माटोभन्दा होइन। पानी हाल्यो भने मुछ्नलाई सजिलो हुन्छ, अलिकति चिप्लो तलैया टाइपको हुन्छ चाहिँ खालको हुन्छ। त्यही भएर हामीले के बनाउन सक्छौँ हो नि, हामीले विभिन्न जनावरहरू फलफुलहरू बनाएर ल्याउनु भन्नुहुन्छ नि गुरुबा गुरुआमाहरूले, हो त्यस्तो बनाउन हामीले सक्छौँ, उत्पादन राम्रो हुन्छ। भनेपछि तलैया माटो पनि पाङ्गो माटो जस्तै राम्रो हुँदो रहेछ है। धान, गहुँ, सागपात, तरकारी राम्रो उब्जनी हुँदो रहेछ यस्तो माटोमा है। काठमाडौँ उपत्यका जस्तै उपत्यकाहरूमा होइन, ताल सुकेर बनेको ठाउँहरूमा यो तलैया माटो पाइन्छ र यस्तो तलैया माटोमा धान राम्रो फल्छ, गहुँ उत्पादन राम्रो हुन्छ, सागपातहरू पनि मजाले फल्छ राम्ररी, अनि तरकारीहरू, अन्य तरकारीहरू पनि धेरै राम्रो उब्जनी हुन्छ। भाइ बहिनीहरू, हामीले 5 प्रकारको माटोको बारेमा छलफल गर्दैछौँ। अब एउटै प्रकारको माटो बाँकी रह्यो, कुन भन्नुहोस् त? स्याबास, हिमाली माटो। हिमाली माटो सुन्दैखेरि हिमालसँग सम्बन्धित भनेर बुझिन्छ होला हो। हिमालमा पाइने माटो पक्कै पनि। ल हेर्नुहोस् त, हिमाली भेगमा हिम नदीले थुपारेको माटो, बालुवा, पत्थर, कंकड आदि मिली बनेको माटो। जस्तै यहाँ हेर्नुहोस्, हिमाली भेग भन्ने ठाउँ चाहिँ यहाँ च्याङ्राहरू देखिन्छ है। यहाँको जनजीवन पनि कष्टकर हुन्छ भनेर हामीले छलफल गरिसकेका छौँ होइन। अब यहाँ के हुन्छ त भन्दाखेरि हो भाइ बहिनीहरू, हिमाली भेगमा हिम नदी भनेको के हो भन्नुहोस् त? हिउँको नदी। अरू नदी जस्तो सल्ल बग्दैन, हिउँको नदी, हिम नदी बिस्तारै होइन। हिउँदमा त हिउँ परेर बग्दै बग्दैन एकदमै, तर के हुन्छ बर्खा ग्रीष्ममा चाहिँ के हुन्छ, अलिअलि तापक्रम बढ्ने भएको कारणले थोर थोरै के हुन्छ त बग्छ। बग्दाखेरि जसरी तराईमा नदीले बगाएर ल्याएको भनेको थियो नि, हो त्यो पाङ्गो माटो चाहिँ पहाडको देखिको चाहिँ मलिलो माटोहरू बगाएर लग्यो। यो चाहिँ हिम नदीले हिमालबाट बगेर आउँदा ल्याएको के के ल्याउँछ नि नदीले त होइन, छेउछेउमा अनि किनारामा थुप्रिँदै जान्छ। हो त्यस्तै माटो, बालुवा, पत्थर, कङ्कड होइन, ढुङ्गाहरू, मसिना ढुङ्गाहरू यस्तो थुप्रिएर बनेको माटो हेर्दा कस्तो लाग्छ? यो माटो उब्जाउ होला जस्तो लाग्छ? लाग्दैन। पास। जौ, आलु, फापर जस्ता खाद्यान्न उत्पादन हुन्छ। हामीलाई थाहा छ हिमाली भेगमा धेरै त के हुन्छ, चिसो हुन्छ। चिसोले गर्दा उत्पादन कम हुन्छ। उत्पादन कम भए पनि त्यहाँ उत्पादन हुने, यो माटोमा उत्पादन हुने भनेको चाहिँ जौ, जौको सातु पनि खाइन्छ है, अरू खाद्यान्न पनि बन्छ यसबाट, अरू पनि आलु र फापर जस्ता खाद्यान्नहरू त्यहाँ उत्पादन हुन्छ। त्यही भएर हिमालमा बस्नेहरूले बढी आलुको मात्रा प्रयोग गर्ने भनेको पनि त्यही हो। जहाँ जे उत्पादन हुन्छ हामीले त्यही खाने हो, अनि मौसम अनुसारको लुगा लाउने हो। स्याबास। यो माटामा खाद्यान्न उत्पादन कम हुन्छ, किनभने अघि पनि भनेको थियो, के भनेको थियो? चिसो हुन्छ। हिउँदमा पुरै 6 महिना बढी त धेरै नै चिसो हुन्छ होइन, हिउँै पर्छ। अनि के हुन्छ हो, ग्रीष्ममा चाहिँ न्यानो हुन्छ, ग्रीष्ममा मात्रै उत्पादन हुन्छ। अब तराईतिर के हुन्छ? बाह्रै मास केही न केही उत्पादन भइरहन्छ, माटो मलिलो हुन्छ, तापक्रम पनि हुन्छ, पानी पनि हिमालमा भन्दा तराईमा पर्छ, बढी पर्छ। हिमालमा त तराईमा पानी पर्दा हिमालमा के पर्छ? हिउँ पर्छ, अनि हिउँले उत्पादन राम्ररी हुन दिँदैन। त्यस कारणले खाद्यान्न उत्पादन हुन्छ, आलु, जौ, फापर, उवाहरू यस्तो हुन्छ, तर एकदमै के हुन्छ त कम उत्पादन हुन्छ भाइ बहिनीहरू। थाहा भयो है। तर अहिलेसम्म हामीले जुन 5 प्रकारका माटो छलफल गऱ्यौँ नि भाइ बहिनीहरू, माटोको महत्त्व रहेछ हाम्रो जीवनमा छ किन? हो स्याबास। अन्न कहाँ उत्पादन हुँदो रहेछ त? माटोमै उत्पादन हुँदो रहेछ। अनि त्यही उत्पादन माटोमा उत्पादन भएको अन्न खाएर हामी बाँचेका छौँ। अर्थात् माटो के रहेछ? माटो त जीवन नै रहेछ नि होइन? स्याबास। ल त्यसो भए भाइ बहिनीहरू सम्झिँदै गर्नुहोस् त माटोको महत्त्व के होला। अब हामी माटोको महत्त्वतर्फ लागौँ, छ कि छैन? अघि मात्रै भाइ बहिनीहरू तपाईँलाई मैले एउटा बिरुवा देखाएँ नि होइन? यो बिरुवा केमा उम्रन्छ? माटोमा। मैले यो निकालेर ल्याए पनि गमलाबाट होइन, माटो त यहाँ छुटेको छैन। पानी, माटो, यो माटो नहुने भएको थियो भने यो पातहरू हरियै हुन्थ्यो त? हुँदैन थियो नि। हो स्याबास, ओइलाउँथ्यो होइन, ओइलाउँछ अनि मर्छ। बिरुवालाई त के चाहियो? माटो चाहियो, पानी चाहियो। भनेपछि माटो के रहेछ भन्दाखेरि कृषिको आधार हो। अर्थात् यो आधार नभइकन कृषि उत्पादन हुँदैन। यो एउटा तरकारीको बिरुवा हो भाइ बहिनीहरू होइन? यो माटो आधार हो, त्यस कारणले यो तरकारी भयो। त्यस्तै गरेर धान, अघि भन्यौँ नि हामीले धान, मकै, गहुँ, जौ जति पनि चाहिँ कृषि कुराहरूको उत्पादनका कुरा गऱ्यौँ नि, त्यसको आधारै के रहेछ त? माटो।
त्यति मात्र होइन नि भाइ बहिनीहरू, कृषि भन्ने बित्तिकै त फलफुल खेती पनि पर्यो। फलफुललाई पनि के चाहियो? माटो चाहियो। अनि त्यस्तै गरेर हो भाइ बहिनीहरू, त्यस्तै गरेर सबैजसो वनस्पतिको आधार पनि के हो त? माटो हो। जङ्गलहरू, जङ्गलमा रुख बिरुवाहरू हुन्छ, झाडीहरू हुन्छ बाहिर, होइन? हो कि होइन? हो, सबै वनस्पतिको होइन रुख बिरुवाहरूको आधार के हो त? माटो हो। भएन भने माटो हुन्छ त? माटो भएन भने उत्पादन हुन्छ त? वनस्पतिहरू उत्पादन हुन्छ त? हुँदैन। किनभने माटोमा जरा के हुन्छ त? हो, भित्र हुन्छ, गाडिएको हुन्छ। माटो आधार हो। माटोलाई जराले समाएर अनि त्यसपछि त्यो बिरुवाहरू, रुखहरूको, वनस्पतिहरूको बिरुवाहरू माथि त बाँकी हुन्छ नि, मुख्य कुरा त कहाँ हुन्छ? जरा भनेको हो माटोभित्रै हुन्छ, माटो मुनि हुन्छ। त्यस कारणले सबैजसो वनस्पतिको आधार पनि के हो त? माटो नै हो भाइ बहिनीहरू। त्यस्तै गरेर माटो जीव जन्तुहरूको घर हो। हो, हामीले पनि घर त माटोमाथि बनाउँछौँ भाइ बहिनीहरू। तपाईँहरूलाई थाहा छ सर्प कहाँ बस्छ? हो, जमिन मुनि है, प्वाल बनाएर बसेको हुन्छ। स्याबास, न्याउरी मुसा भन्छौँ हामी। अरू के के होला सम्झिनुहोस्, सम्झिनुहोस्। माटो मुनि नै घर बनाएर बस्ने चाहिँ जीवजन्तुहरू छन् कि छैनन्? छन्। र बाँकी पनि बस्ने भनेको त कहाँ हो? माटोमै हो। हामी घर त कहाँ बनाउँछौँ? माटोमाथि बनाउँछौँ। भनेपछि त माटो जीवजन्तुहरूको घर हो, अर्थात् जमिनमा प्वाल बनाएर अथवा ठाउँ बनाएर बस्ने धेरै जीवजन्तुहरू पनि रहेका छन् भाइ बहिनीहरू। कत्रो महत्त्व ल हेर्नुहोस् त। कृषि तथा पशुपालन गर्ने थलो पनि माटो हो। गाईबस्तुहरू पाल्नको लागि गोठहरू बनाउँछौँ, कहाँ माथि बनाउँछौँ? हो, माटोमाथि हुन्छ होइन। त्यस्तै गरेर चर्ने चरन पनि कहाँ हो? माटोमै उत्पादन भएको वनस्पतिहरू चरन गर्छन्, माटोमै हिँड्छन्। पशुपालनहरू सबै होइन, जस्तो हामीले गाई बस्तुहरू पाल्छौँ, चाहिँ त्यस्तै गरेर कुखुराहरू पाल्छौँ, अनि हो नि, त्यस्तै गरेर बाख्रा, खसी बाख्राहरू पाल्छौँ, माउरीहरू पाल्छौँ होइन। चराचुरुङ्गीहरू पनि त रुखमा मात्रै त बस्दैनन् त होइन, माटोमा उनीहरू पनि छन्। त्यसकारणले कृषि भनेको खाद्यान्न उत्पादनसँग सम्बन्धित सम्पूर्ण कुराहरू र पशुपालन गर्ने थलो पनि के हो त? माटो नै हो भाइ बहिनीहरू। त्यस्तै गरेर अब अर्को कुरा कहाँ खेल्ने गरेको छ ल हेर्नुहोस् त, माटो हाम्रो खेल मैदान पनि हो। हामी कहाँ खेल खेल्छौँ? जमिनमा। जमिन के हो? माटो हो। अर्थात् तपाईँ हामी खेल्ने, कुद्ने, हिँड्ने ठाउँ भनेको पनि के हो त? माटो नै हो। स्याबास भाइ बहिनीहरू। त्यस्तै गरेर विकासको आधार माटो हो। विकासका जति पनि धेरैजसो क्रियाकलापहरू गरिन्छ माटोमा गरिन्छ। उदाहरणको लागि बाटोघाटो बन्नु पर्यो। बाटोघाटो बनेपछि विकास हो कि होइन? हो नि। अनि बाटोघाटो कहाँ बन्छ? माटोमाथि। यातायातका साधनहरू कहाँ चल्छ? माटोमाथि। अनि विद्युत उत्पादनको लागि पावर हाउसहरू कहाँ बन्छ? माटोमा। स्वास्थ्य चौकी विद्यालयहरू कहाँ बन्छ? माटैमाथि। जग त माटै हो नि होइन र? जमिन भनेपछि त विकासको आधार पनि के रहेछ त? माटो। जमिन भनेकै के हो त? माटो हो होइन। त्यसकारणले विकासको आधार पनि माटो हो। भनेपछि माटो बिना हामी आफूलाई कल्पना गर्न सक्छौँ कि सक्दैनौँ? सक्छौँ? गाह्रो छ। त्यसकारणले हामीले भन्न सक्छौँ माटो के हो? जीवन हो भाइ बहिनीहरू। माटो बिना हामी कुनै पनि पशु पन्छी अथवा जीव जनावरहरू, कुनै पनि प्राणीको, मानिसहरूको अस्तित्व हामी कल्पना गर्न सक्दैनौँ। त्यसकारणले माटो के हो भाइ बहिनीहरू? जीवन हो। अब थोरै सम्झना गरौँ भाइ बहिनीहरू, आज हामीले के दुईटा विषय के के छलफल गर्यौँ? नेपालका तालहरूको बारेमा छलफल गर्यौँ र माटाको प्रकारहरूको बारेमा छलफल गर्यौँ। र माटाको प्रकारमा माटोको प्रकारहरू कति प्रकार? 5 प्रकारको माटोको बारेमा छलफल गर्यौँ र हामीले अन्त्यमा माटोको महत्त्वको बारेमा पनि छलफल गर्यौँ। भनेपछि माटोको धेरै महत्त्व रहेछ होइन, कृषि उत्पादनदेखि लिएर पशुपालनहरू गर्ने ठाउँदेखि लिएर वनस्पतिहरू उत्पादन चाहिँ उम्रिने ठाउँदेखि लिएर विकास गर्ने ठाउँदेखि लिएर सम्पूर्ण आधारै के रहेछ त? माटो रहेछ। जीवनको आधार पनि के रहेछ त? माटो रहेछ भन्ने हामीले बुझ्यौँ। पक्कै पनि भाइ बहिनीहरू तपाईहरूले धेरै कुराहरू आजको यस छलफलबाट बुझ्नुभयो। अब फेरि हामी अर्को कक्षामा अर्को पाठ छलफल गर्नको लागि भेला हुने नै छौँ। तबसम्मको लागि भाइ बहिनीहरू हस्त नमस्कार।